Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलली कुरा गर्नेछौँ है त। Commercial bank, finance sector, investment, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading, life insurance, non life insurance, development bank, micro finance लगायत सबै सेक्टरको बारेमा आजको भिडियोमा हामी डिटेलली कुरा गर्नेछौँ। र आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि धेरैजनाको क्वेरिज के छ भन्दाखेरि चाहिँ FATF है त, फाइनेन्सियल एक्सन टास्क फोर्सको चाहिँ ग्रे लिस्टमा नेपाल परेको छ। अब यो कुराले गर्दाखेरि चाहिँ कस्तो सेन्टिमेन्ट्स आउँछ बजारमा भन्ने कुराहरू धेरैको चाहिँ यो गुनासो चाहिँ मैले सुनिराखेको छु है। र अब डिरेक्टली नै चाहिँ इन्भल्भ छैन, एउटा मेम्बर जुन हुन्छ त्यसको लागि अलिकति नेपाल इलिजिबल चाहिँ देखिँदैन होइन, FATF को केसमा हामीले हेर्ने हो भने। र यसकै अन्डरमा आउने एसियन पेसिफिक ग्रुप भनेर छ APG, हजुरहरूले याद गर्नुभएको छ भने है त। र यसले चाहिँ अहिले नेपाललाई मोनिटर गर्ने हो है। र अब योले गर्दाखेरि चाहिँ के कस्तो असर गर्छ होइन, मेनली फोकस चाहिँ केमा हुन्छ त हाम्रो यो फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को भन्नुहुन्छ भने अब मेन फोकस भनेको यिनीहरूले मेजरली नै है, एकदमै मेजर भनेको यिनीहरूले तिनवटा कुरामा चाहिँ हामी वर्क गर्ने, एउटा तिनवटा फ्रेमवर्क बसेर चाहिँ काम गर्ने चाहिँ यिनीहरूको अब ओभरअल नै त्यही छ भनौँ न, यिनीहरूको रुल्सहरू नै त्यही अनुसारको छ। फर्स्ट केस भनेको चाहिँ AML भन्छ है। यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने यो मनी लन्ड्रिङको केस, एन्टी मनी लन्ड्रिङ होइन, जो जो चाहिँ इन्भल्भ हुन्छ ब्ल्याक मनीहरूदेखि लिएर इलिगल इन्भेस्टमेन्टदेखि लिएर होइन, ट्याक्सको कुराहरूदेखि लिएर अनलाइन फ्रडिङ, अनलाइन ग्याम्लिङ, यस्तो कुराहरू यसमा आउँछ है। अर्को अब CFT भन्ने हुन्छ, यो पनि टेररिजमको इस्युले गर्दा हो होइन। यसलाई पनि हामीले अब CFT भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने टेररिस्टहरूलाई फन्ड गर्ने देशहरू क्या होइन, जस्तै अब आतङ्क मचाउनलाई अब वर्ल्डतिर यताउता वार क्रिएट गर्नको लागि चाहिँ उनीहरूलाई फन्ड गर्ने होइन। अनि अर्को भनेको CPF framework हुन्छ, त्यसको बारेमा पनि हामीले डिस्कस गरिहाल्यौँ है। यो तिनवटा कुराको बारेमा हुन्छ। र अब यो हाम्रो FATF को जुन हाम्रो ग्रे लिस्टमा परेको छ नेपाल, नेपाल मात्रै परेन, नेपाल र लाओस परेको छ होइन। अब पहिला पनि नपरेको होइन, नेपाल पहिला पनि परेको हो र प्यानिक सेलिङहरू हामीले एक्सपेक्ट गर्न सकिन्छ, किनभने एउटा मास सेन्टिमेन्टलाई हिट गर्ने कुरा हो नि त यो है। र अहिलेको अब मार्केटको सेन्टिमेन्ट्स अनुसार प्यानिक सेलिङहरू हामीले लगभग लगभग यो एरियासम्मको पनि देख्छौँ भने त्यस्तो अवस्थासम्म हामीले नर्मल नै रूपमा कन्सिडर गर्न सकिन्छ होइन। र अब यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने जस्तै फर इक्जाम्पल कसैले ब्ल्याक मनी दिइराखेको छ है, एउटा एक्स पर्सन छ, उसले ब्ल्याक मनी एकदमै अब मजाले कसैले कल सेन्टरमा, कसैले ग्याम्लिङ गरेर, कसैले अनलाइन फ्रड गरेर त्यसरी कमाइराखेको छ भने एउटा ठाउँबाट, अनि जस्तै बुटवलमा या कुनै ठाउँमा एउटाले ल गरिराखेको छ त्यस्तो, उसले के गर्यो काठमाडौँमा भएको आफ्नो रिलेटिभलाई चाहिँ ल इन्भेस्टमेन्ट गर्नु न भनेर त्यो पैसा दियो। अब यो मान्छेलाई इन्भेस्ट गर्यो, यो मान्छेलाई इन्भेस्ट गर्दाखेरि टन्नै मान्छेहरू इन्भल्भ गराएर इन्भेस्ट गर्यो, किनभने उसलाई त थाहा छैन उसले कमाएर दिइरहेछ भन्ने छ होइन। हो यो इन्भल्भ भएको जुन पैसा छ यो पैसा चाहिँ जस्तै यहाँनिर त एकजना मान्छे नै फ्रड थियो, अब योमा जो जो इन्भल्भ भयो नि उनीहरूलाई थाहा छ या थाहा छैन होइन, थाहा नपाइकन पनि उनीहरू इन्भल्भ भयो भने चाहिँ यो पैसा पनि जुन ब्ल्याक मनी थियो सबै नै पैसा ब्ल्याक मनी भयो क्या। यो जुन यसले सपोज 1 करोड कमाएर चाहिँ या 1 करोडको फ्रड गरेर यता दिएको थियो र यहाँको इन्भेस्टमेन्ट बढ्दै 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 गएर यहाँदेखि 10 देखि 15 करोड पुग्यो भने यो सबै नै चाहिँ अब यहाँ ब्ल्याक मनीमा कन्सिडर गर्यो होइन, एउटा अनलाइन फ्रडको केसमा पऱ्यो भने यो सबै चाहिँ जाने भयो। हो त्यसै गरी जस्तै अब नेपालमा पनि कसैले अब टेररिजमको लागि, कसैले मनी लन्ड्रिङको लागि गरिराखेको थियो, एज अ होल कन्ट्रीले नै गरेको थिएन भने पनि त्यो बढ्दै बढ्दै गर्दै नोइङली अननोइङली धेरैजनाको इन्भेस्टमेन्टहरू भयो, धेरैजनाले त्यसमा इन्भल्भ भयो भनेपछि चाहिँ त्यसपछि चाहिँ हाम्रो FATF है, फाइनेन्सियल एक्सन टास्क फोर्स चाहिँ एक्सनमा आयो र यिनीहरू कन्ट्रीहरू चाहिँ यस्तो यस्तो केसमा होइन ग्रे लिस्टमा हाल्नुपर्छ, मनी लन्ड्रिङको केसहरू भइराखेको छ होइन। मेनली चाहिँ फोकस यिनीहरूको यहीमा हुन्छ। अनि त्यो क्यास फ्लो जब बढ्छ त्यसले नै अरूतिर जाने हो होइन, टेररिस्टको केसहरूमा, अरूलाई फन्ड गर्ने केसहरूमा, अलिकति अब वारहरूको कुरादेखि लिएर हो त्यस्तो त्यस्तो केसहरू डेभलप भएपछि त्यस्तो आउने हो। अब यसले गर्दा प्यानिक सेलिङ मजाकै देख्न पनि सकिन्छ हामीले। मास सेन्टिमेन्ट्सको गेम हो क्या यो भनेको। जस्तै अब मैले कमेन्ट्सहरू देखिराखेको हुन्छ होइन, राजा आएपछि चाहिँ सर सेयर मार्केट घट्छ अरे हो भनेर कमेन्ट गरिरहनु भएको हुन्छ। तिनीहरू सबै भनेको मास सेन्टिमेन्ट्स होइन, न्युज एन्ड इभेन्ट्सको फ्लक्चुएसन भनेको एक्ज्याक्टली यही हुन्छ भनेर हजुरले चाहिँ गर्न सक्नुहुन्न मेन्सन गर्न। जस्तै कस्तो हो भने हाम्रो अब कुनै स्टकमा होइन, जस्तै अब हामी यो फाइनेन्सियल एक्सन टास्क फोर्स है FATF को ग्रे लिस्टमा परिसकेपछि भनेको त अब यहाँनिर एसियन डेभलपमेन्ट ब्याङ्क पनि लिङ्क छ, वर्ल्ड ब्याङ्क पनि लिङ्क छ होइन, यिनीहरूले पैसै दिन बन्द नै गर्ने हो त भन्नुहुन्छ भने त्यो पनि होइन है। तर कस्तो चाहिँ हो भन्नुहुन्छ भने जस्तै हामीले ल एउटा स्टकको इक्जाम्पल लिउँ है, ल NFS financially हामीले हेर्ने हो भने त Nabil bank, Standard Chartered bank, Everest ब्याङ्कहरू त योभन्दा त धेरै राम्रो स्टक हो नि त फाइनेन्सियल कन्डिसन्सको लागि होइन। तर जस्तै अब यो बेलामा त जस्तै यो चाहिँ एउटा ग्रे लिस्टको स्टक जसरी हामीले भनौँ क्या होइन, एउटा ग्रे लिस्टको स्टक थियो, तर यो बेलामा त ऱ्यापिड पुस भइराखेको छ, कुनै पनि एउटा अपरेटर इन्भेस्टरहरूले मजाले पुस गरिराखेको छ भने त यसमा त हामी इन्भल्भ हुन्छौँ, यसको सेन्टिमेन्ट्स त गुड छ भन्ने जनायो। तर जस्तै अब एफएटिएफ को ग्रे लिस्टमा नेपाल, सपोज यो स्टक नेपाल हो होइन, यो स्टक नेपाल हो र नेपाल एकदमै वर्स कन्डिसनमा हुँदा पनि अरूले पैसा मजाले हालिराखेको छन् भने त्यस्तो बेलामा अरू पनि इन्करेज भएर हाल्न त सक्छन्। तर अब यस्तो अवस्थामा मार्केट पनि धरापमा भइराखेको छ, अब स्टकको पनि होइन राष्ट्र ब्याङ्कले कुन बेला के नीति ल्याइदिन्छ र यो स्टक फस्छ भन्ने कुराहरू चलिराखेको छ। अब यस्तो बेलामा त गएर तपाईँ इन्भल्भ हुनुहुन्न नि त, हो सेम अहिले ग्रे लिस्टमा परेको छ होइन, अब यस्तो बेलामा आइसकेको छ नेपाल, अब यो बेलामा चाहिँ इन्भेस्ट गर्दाखेरि एकदमै हाई रिस्क पनि हुनसक्छ, हाई रिटर्न्स पनि आउन सक्छ। यस्तो अवस्थामा भनेको त रिस्क टेकरहरूले मात्र इन्भेस्ट गर्ने भयो। तर अब यही अवस्थामा चाहिँ अब गुड पोटेन्सियल देखेर मजाको इन्भेस्टमेन्टहरू आउन थाल्यो भने फेरि त्यो चाहिँ पुलब्याक भइहाल्छ, सेम स्टककै जस्तो केस हो। सो अब होइन फरेन इन्भेस्टमेन्ट आउनै नपाउने होइन, कसैले इन्भेस्ट नै गर्न नपाउने भन्ने त होइन, तर यस एउटा ग्रे लिस्टमा परिसकेपछि अब यहाँ त ठुल्ठुलो कनेक्सनहरू छ, ठुल्ठुलो देशहरू छन् होइन, त्यो इन्भल्भ भइसकेपछि चाहिँ ए नेपाल यस्तो रहेछ है भन्ने चाहिँ फरेन इन्भेस्टरहरूलाई पनि जान्छ। त्यसले गर्दा अलिकति हिचकिचाउने चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ हुन्छ। तपाईँहरूले एउटा सर्ट इक्जाम्पलबाट प्रायः चाहिँ बुझ्नुभयो होला होइन। अझै केही पनि क्वेरिजहरू छ भने भन्नु होला। जस अब डिरेक्ट असर त पर्छ नै, त्यसको प्यानिक सेलिङ हामीले देखिन्छ नै, भोलि नै देख्न पनि सकिन्छ होइन। अब त्यही बिचमा चाहिँ होइन नेपालमै अपरेटरहरूले स्टक मार्केटको केसमा मात्रै है, अपरेटरहरूले होइन अब होइन पोजिटिभ एउटा सेन्टिमेन्ट्स नै क्रिएट गर्ने हो, त्यस्तो नदिने हो भनेर यति बजारलाई थामिदिने हो भने फेरि पोजिटिभ माहौल आउँछ हो। त्यो केस चाहिँ अब भोलिको मास सेन्टिमेन्टले जनाउँछ। सो त्यसको लागि चाहिँ एक्ज्याक्टली कुन लेभलसम्मको प्यानिक आउँछ भनेर भन्न चाहिँ गाह्रो हुन्छ है। अब तपाईँहरूले देखि नै हाल्नु भएको छ, जस्तै फाइनेन्स सेक्टरमा हामीले हेर्ने भने ल बिएफसीलाई हेरौँ है त। ल के भयो, न्युज आएदेखि मजाले घट्यो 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 होइन, त्यसपछि त स्टेबल हुन्छ नि त। यो भनेको त एउटा प्यानिक नै हो नि त। बिएफसी भयो, पोखरा फाइनेन्सलाई हेरौँ, अब पोखरा फाइनेन्स त होइन डुब्छ नै अरे, पोखरा फाइनेन्स त यस्तो नै हुन्छ अरे भनेर न्युजहरू धेरै नै आयो, राष्ट्र ब्याङ्कले कर्णाली जस्तै गरिदिन्छ अरे भन्दा त्यसपछिको ड्रप कस्तो आयो, त्यसपछि स्टेबल भयो, स्टेबल भइसकेपछि अनि पुस आउने हो। त्यस्तै खाले रियाक्सन्सहरू एकदमै क्विक प्यानिक सेलिङहरू चाहिँ हामीले एक्सपेक्ट गर्न मिल्छ। अब त्यो बाहेक अरू कुराहरू चाहिँ त्यस्तो ठुलो एकदमै नै भयङ्कर अब मार्केट होइन सिधै नै 1800 नै आउँछ भन्ने खालको चाहिँ प्रेडिक्सन नगर्दा हुन्छ। तर अहिलेको लागि चाहिँ हामीले के भन्न सकिन्छ, जस्तै अब एनआरबीको गाइडलाइन आउँदा पोखरा फाइनेन्स यस्तो हुन्छ अरे भनेपछि अलिकति प्यानिक सेलिङहरू त देखियो नि त, हो त्यस्तो लेभलको प्यानिक सेलिङहरू आउँछ। त्यसपछि चाहिँ मास सेन्टिमेन्ट्सको गेम के हुन्छ त्यसले असर गर्छ। त्यो सो मार्केट अब ओपन होस्, त्यसको एक दुई दिनको सेटलमेन्ट हेरौँ, त्यसपछि त हामीलाई क्लियर पिक्चर आइ नै हाल्छ यस्तो कुराको असर कतिको लेभलसम्म गर्न सक्छ भन्ने कुरा है त। ल अब हामी स्टार्ट गरौँ हाम्रो कमर्सियल ब्याङ्किङ सेक्टरबाट। र त्योभन्दा अगाडि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ यो विभिन्न सोसियल मिडिया प्लेटफर्ममा। र यो चाहिँ हाम्रो टेलिग्रामको फ्री ग्रुप रहेको छ, हजुरहरू यहाँ पनि जोडिन सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ यहाँनिर कमेन्ट सेक्सनमा गएर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूको स्टक क्वेरिजहरूको बारेमा चाहिँ हामी भिडियोको अन्तिममा डिस्कस गर्ने नै छौँ। ल अब हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्कबाट। ल कमर्सियल ब्याङ्किङ सेक्टरमा के छ पोजिसन? सेक्टरको पोजिसन not bad, ठिकै नै देखिएको छ। अब यो न्युजले कतिको प्यानिक दिने हो होइन, होइन भने यो 1410 को ब्रेकआउट पछि सिधै नै 1480, त्यसपछि 1560 देखि 1600 को टार्गेट देखिएको छ। जस बाइङ जोन 1 मा छ, बाइङ अपर्च्युनिटी दिन्छ भने हजुरहरूले यो लेभलमा एकुमुलेसनको लागि पनि जान चाहिँ सक्नुहुन्छ। बाइङ जोन 1 हो है, यो अलरेडी यही लेभलको एकुमुलेसन छ भने ठिक छ, छैन भने एकुमुलेट गर्न चाहिँ सकिन्छ। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने एलएसएल र सानिमा ब्याङ्कमा हामीले सानो वृद्धि देखेका छौँ भने एडिबिएल, एनबिएल, ग्लोबल आइएमई लगायतका स्टकहरूमा ड्रप पाएका छौँ है त। अर्को छ हामीसँग फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा के छ, राम्रो वृद्धि देखिएको थियो, एउटा रेसिस्टेन्स लेभल नजिक पुगेको थियो, रेसिस्टेन्स लेभलबाट सेलिङ प्रेसर्सहरू हामीले अब्जर्भ गरेका छौँ। अब 2700 देखि 2720 को रिजनलाई सस्टेन गर्छ भने टेस्टमा है, टेस्ट त आउँछ नै, त्यो टेस्ट आउँदाखेरि यो रिजन सस्टेन गर्छ भने हजुरहरूले एडिसन्सको लागि हेरेर माथिको रिजनको 3000 प्लसको टार्गेट राख्न मिल्यो। यो रिजनलाई सस्टेन गर्न सकेन भने चाहिँ हजुरहरूले 2550 आसपास वेट गर्न सक्नुहुन्छ finance sector. So important area भनेको 2720 देखि 2750 को एरिया देखिन्छ हामीले फाइनेन्स सेक्टरलाई ट्र्याक गर्ने हो भने है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने फाइनेन्सबाट पिआरओएफएल, जिएमएफआइएल, जिएफएल लगायतका स्टकहरूमा इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल रिलायन्स फाइनेन्समा थियो 2.95%, आइसिएफसीमा 1.19 र एमएफआइएलमा 0.92% को फल देखेका थियौँ है त।
र अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। अब इन्भेस्टमेन्ट सेक्टरमा के छ त सिनारियो? इन्भेस्टमेन्ट सेक्टरको त स्टकहरू राम्ररी गइराखेको छ। CHDC all time high break गरिराखेको छ, NRN all time high break गरिराखेको छ, ENL पनि अल टाइम हाई आसपास छ होइन। अब ब्रेकआउट दिन बाँकी भनेको CIT, निफ्रा, HIDCL होला, नभए ह्याथवे इन्भेस्टमेन्ट, ENL अनि हाम्रो NRN, CHDC लगायतका स्टकहरू भनेको त लगभग लगभग आफ्नो अल टाइम हाईलाई ब्रेक गर्ने कुनै कुनै ब्रेक गर्न आँटिराखेको अवस्थामा जो सिमिलर फेजमा छन् है। सो अहिलेको लागि इन्भेस्टमेन्ट सेक्टरमा पनि ठिकै पोजिसन देखिएको छ, नराम्रो छैन। लो बनायो, higher high, higher low, higher high, higher low, higher हाईको formation, higher लोको फर्मेसन, हायर हाईको फर्मेसन है। सो स्टप लस 105 को राखेर मजाले ट्रेड गर्न मिल्छ। इन्डिभिजुअल स्टकलाई फोकस गरेर चल्दा बेटर यसमा है, किनभने अब HIDCL, CIT, निफ्राको प्ले डिफ्रेन्ट छ, अरूको प्ले डिफ्रेन्ट छ है। सो इन्डिभिजुअल स्टक फोकस गरेर चल्नु होला। नेक्स्ट टार्गेट भनेको 117 सम्मको हामीले राख्न मिल्छ इन्भेस्टमेन्ट सेक्टरबाट। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने CHDCमा 36 CR को ट्रेडिङ भोल्युम आएको थियो र ओभरअलमा 3.5 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो। NRN को कुरा गर्ने हो भने 2.25, सरी, 2.28 पर्सेन्टेजको इन्क्रिमेन्ट, ENL मा 2.23 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो ड्रप भनेको HIDCL मा थियो 1.49, निफ्रामा थियो 1.48 र ह्याथवे इन्भेस्टमेन्टमा 0.92 पर्सेन्टेजको चाहिँ ओभरअल हामीले फल देखेका थियौँ है त। ल, अब अर्को सेक्टरतर्फ लागौँ हामी, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर है त। र त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला, 9813970059 है त। ल, अब हामी लागौँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। के छ त म्यानुफ्याक्चरिङको अवस्था? ल, म्यानुफ्याक्चरिङ टेस्टमा आइराखेको देखिन्छ है। साइडवेज मोमेन्टम छ, 6880को रिजन एकदमै इम्पोर्टेन्ट छ। अब सन्डे त अलिकति मार्केटको फ्लक्चुएसन्सहरूमा यो इभेन्टले गर्दाखेरि चाहिँ अलिकति हामीले होइन टेक्निकली भन्दा पनि न्युज एन्ड इभेन्टलाई फलो गर्नुपर्ने खालको सिचुएसन हो। सो अहिलेको लागि अब 6900देखि 6850को, सरी, 6885को रिजनलाई सस्टेन गर्छ भने एडिसन्सको लागि हेर्ने होइन, गरेन भने चाहिँ अहिलेको लागि वेट गर्छु भन्न पनि सक्नुहुन्छ। फेरि म्यानुफ्याक्चरिङमा पनि डिफ्रेन्ट प्ले छ नि। सिमेन्ट्समै हेर्ने भने पनि Sonapur minerals, Shivam cements, GCIL different छ, सर्वोत्तम सिमेन्ट डिफ्रेन्ट छ। चार्ट नै हेर्नुभयो भने पनि त्यो देखि नै हालिन्छ होइन। सर्वोत्तम सिमेन्ट यो ब्रेकआउट गरेर यतातिर बसिराखेको छ टेस्ट गरेर, अरू भनेको यही बिलोमा छन् है। सो स्टक वाइज पोटेन्सियल पनि हजुरहरूले हेरेर चाहिँ ट्र्याक गर्नु होला है, बाइङ गर्दै हुनुहुन्छ भने चाहिँ। Sonapur minerals last trading day 1 percentage प्लसको increment थियो, HDLमा 0.70 पोइन्ट्सको इन्क्रिमेन्ट। सबैभन्दा ठुलो ड्रप BNLमा 2.82, शिवम सिमेन्ट्समा 1.40, UNL अनि हाम्रो GCIL, BNT, सर्वोत्तममा पनि सामान्य गिरावट चाहिँ हामीले पाएका छौँ है त। अर्को छ हामीसँग अदर सेक्टर। अदर सेक्टरबाट अब डिफ्रेन्ट प्ले भएको स्टक भनेको NRIC होइन, HLL, MKCL, NRM, NWCL, यिनीहरू भनेको अब डिफ्रेन्ट प्लेमै छन् है, सबै नै इन्डिभिजुअली डिफ्रेन्ट प्लेमा छन्। सेक्टर वाइज कुरा गर्ने हो भने राम्रो वृद्धि देखिएको छ, राम्रो मोमेन्टम समातेको देखिन्छ। अहिलेको लागि एउटा राम्रो ब्रेकआउट लेभलमा छ। रिट्रेसमेन्ट आउँछ 2150को भने बाईको लागि हेर्न मिल्छ। 2060को स्टप लस रहन्छ। फर्स्ट टार्गेट 2300, सेकेन्ड टार्गेट 2450को देखिन्छ अदर सेक्टरबाट है त। पोजिसन ठिकै नै छ। NRICमा 22 अङ्कको इन्क्रिमेन्ट थियो, 2 पर्सेन्टेज बढेर बन्द भएको थियो। अरू भनेको NWCLमा 2.38 पर्सेन्टेजको डिक्रिमेन्ट, NRM, MKCL, HRL लगायतका स्टकहरूमा पनि सानो हामीले गिरावट पाएका छौँ है त। अर्को छ हामीसँग हाइड्रो पावरको सेक्टर है। हाइड्रो पावर सेक्टरमा के चलिराखेको छ हेरौँ। ल, अब हाइड्रो पावर सेक्टरमा हामीले कुरा गर्ने हो भने अब साइडवेज मोमेन्टम बस्दै एग्रेसिभ डाउनफल आएको छैन नि यो बेला जस्तो होइन। साइडवेज मोमेन्टम बस्दै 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 भए पनि हाम्रो 3690को लेभलसम्मको टेस्टहरू आउन सक्छ हाइड्रो पावर सेक्टरमा। इनिसियल टार्गेट भनेको अहिलेको लागि 4000कै लेभल हुनेछ। सो यो लेभलसम्मको टेस्ट भनेको नर्मल हुनेछ अहिलेको लागि होइन। अब क्विक फल आउँदाखेरि सो यो लेभल आउँछ भने हजुरहरूले एडिसन्सको लागि हेर्ने, 3580को रिजनलाई स्टप लस सेट गर्ने, फर्स्ट टार्गेट 3880, सेकेन्ड टार्गेट 4000को मजाले सेट गर्न सकिन्छ। एउटा ब्रेकआउट पछिको रिट्रेसमेन्ट आउनु भनेको नर्मल कुरा हो हाइड्रो पावरमा पनि है त। र लास्ट ट्रेडिङ डे UHEWA 9.1 percentage, SMJCमा 6.52 पर्सेन्टेजको ओभरअल हामीले वृद्धि देखेका छौँ। MHL मा 3.69, MKHLमा 3.62 पर्सेन्टेज छ भने सबैभन्दा ठुलो फल हेर्ने हो भने BHPLमा छ है 8.35 पर्सेन्टेज, BEDCमा पनि 5.78, DHPLमा 4.12 र ULHCमा 3.6 पर्सेन्टेजको ओभरअल हामीले फल पाएका छौँ हाइड्रो पावरबाट। अर्को छ अब हामीसँग ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा त जम्मा दुईटा स्टक मात्रै छ है। ल, ट्रेडिङ सेक्टरको स्टकहरूको बारेमा कुरा गर्ने हो भने BBC र STC छ। इन्डिभिजुअल स्टक फोकस गरेर चल्नु होला। लास्ट ट्रेडिङ डे दुईटै स्टकहरू 3 पर्सेन्टेजभन्दा माथिको वृद्धिमा बन्द भएका छन्। अब सेक्टर हेरेर ट्रेड गर्ने भने ठ्याक्कै यही लो 4200लाई स्टप लस राखेर ट्रेड गर्न मिल्छ है त। अर्को छ हामीसँग non life insurance. Non life इन्सुरेन्सको अवस्था के छ त्यसको बारेमा पनि हामी डिस्कस गरौँ। ल, नन लाइफ इन्सुरेन्सको हामीले ओभरअल हेर्ने हो भने ठिकै छ, एउटा साइडवेज मोमेन्टम मेन्टेन गर्दै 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 बसिराखेको छ। सो यो लेभललाई जोगाउन्जेल आत्तिनै पर्दैन, मिड टर्मको लागि होल्ड गर्ने हो। 12,400को लेभल सस्टेनसम्म त्यति आत्तिनु परेन। 13,600को इनिसियल टार्गेट हुन्छ र सेकेन्ड टार्गेट भनेको 14,800को रिजन चाहिँ हामीले नन लाइफमा सेट गर्न सकिन्छ। सो अहिलेको लागि मिड टर्म इन्भेस्टमेन्टको लागि हजुरहरूले हेर्दै हुनुहुन्छ भने राम्रो बोनस, डिभिडेन्ड, राइट सेयर्सहरू दिइराखेको स्टकहरू होइन, जस यिनीहरूमा त राइट खाँदा पनि जस मिड टर्म पर्सपेक्टिभबाट हेर्दा राम्रै रिटर्न आउन सक्छ भन्ने एक्सपेक्टेसन भएका स्टकहरूबाट हजुरहरूले एनालाइज गरेर चाहिँ मजाले लिन सक्नुहुन्छ है। लास्ट ट्रेडिङ डे SPIL, HEI, NICL लगायतका स्टकहरूमा सानो वृद्धि थियो भने सबैभन्दा ठुलो ड्रप आइजिआईमा थियो 2.6%, एसएलआइसिओमा 1.32%, एनआइसिएलमा 0.85%, एनएलजी, एसआइसिएल लगायतका स्टकहरूमा सानो वृद्धि थियो। र लास्ट ट्रेडिङ डे नै अब हामीले लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने सबै स्टकहरूमा इन्क्रिमेन्ट देखेका थियौँ है। जस कोही ब्रेक इभनमा, कोही इन्क्रिमेन्टमा, जस सबै नै जस मजाले नै बढेको देखिन्छ है। र अब यहाँनिर हामीले लाइफ इन्सुरेन्सको सेक्टरबाट हेर्ने हो भने एउटाले त क्लियर 10% गेन दिएको छ होइन, यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ यो लाइफ इन्सुरेन्स सेक्टरमा पर्छ र अहिलेलाई ठ्याक्कै आफ्नो रेसिस्टेन्स लेभलमा पुगेको छ है। यो 13,922को लेभल भनेको यसको रेसिस्टेन्स छ, टेस्ट आउन सक्छ, मजाकै टेस्ट आउन सक्छ। यो रिजन भनेको एउटा सेलिङ प्रेसर फेस गर्ने एरिया हो, मजाले यो ट्रेन्ड लाइन टेस्ट आउँछ भने किन्नु होला होइन। मजाले डिभिडेन्डहरू दिइराखेको छ। अस्ति अब हामीले हेरौँ आइएलआईले दियो, त्यसपछि हामीले हेर्ने भने सिएलआईले दियो, त्यसपछि अझै अब पोटेन्सियल स्टकहरू धेरै नै छन् होइन। सिएलआईले हिजो भर्खर अनाउन्स गरेको त 26% प्लसको जस्तो लागेको छ, एकदमै नै राम्रो बोनस डिभिडेन्ड दिइराखेको छ क्या, 500-700को रेटमा 26% 27% भनेको राम्रै हो होइन। र फन्डामेन्टल की रेसियोहरू पनि एकदमै बेटर छ। सो त्यस्तो त्यस्तो स्टकहरूमा हजुरहरूले मजाले आँखा लाउन सक्नुहुन्छ। बोनस डिभिडेन्डको लागि पनि एकदमै लो रेन्जमै छ, नन लाइफको कम्पेरिजनमा पनि अझै लो रेन्जमा छ लाइफ इन्सुरेन्स हामीले हेर्ने हो भने उता स्टकहरू है, किनभने एडजस्ट भइसकेको छ कतिपय स्टकहरू। सो त्यस्तो स्टकहरूमा पोटेन्सियल देखिन्छ भने मिड टर्मको लागि मैले त धेरै बारम्बार नै भनिराखेको छु होइन, हामीसँग पनि छ, नन लाइफ पनि छ, लाइफ पनि छ, मिड टर्मकै लागि राखेको हो। लाइफको स्टकहरू नन लाइफको स्टकहरूले मजाले डिभिडेन्ड दिइराखेको छ, मजाले डिभिडेन्ड खाए पनि भयो, प्रफिटमै छ, बेच्दै पनि भयो। जस मिड टर्मको लागि राम्रो स्टकहरू चुज गरेर चाहिँ लाइफ इन्सुरेन्सबाट राख्न सक्नुहुन्छ है त। सो अहिलेको लागि यो लेभलबाट एउटा सानो रिट्रेसमेन्टहरू हामीले पाउन सकिन्छ। नेक्स्ट टार्गेट भनेको 14,400 र त्यसपछिको अल्टिमेट भनेको 15,000 प्लसको लेभल छ है त। लास्ट ट्रेडिङ डे जिएमएलआई 9.99, एलआइसिएनमा 5.64, एसआरएलआईमा 4.34, पिएमएलआई, एसडिएलआइसी, सिएलआई, एनएलआइसी लगायतका स्टकहरू सबैमा हामीले इन्क्रिमेन्ट नै पाएका छौँ है। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको के छ त अवस्था? डेभलपमेन्ट ब्याङ्कको अवस्था अब हामीले सेक्टर वाइज हेर्ने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि एउटा रिट्रेसमेन्ट छ होइन, यो लेभल तोड सस्टेन गर्न सकेन भने सेल गर्नुपर्छ भनेर देखिन्छ। तर इन्डिभिजुअल स्टक हेर्ने हो भने त अल टाइम हाई तोडेर कोही त 300-400% माथि छन्। सो त्यस्तो स्टकहरूमा अलिकति रिस्क छ। अरू भनेको मिड टर्म पोटेन्सियल स्टकहरूमा मिड टर्म पर्सपेक्टिभबाट तपाईँहरूले चाहिँ एडिसन्सको लागि हेर्न पनि मिल्छ। ड्रप आइराखेको बेला एउटा सपोर्टको जुन लेभल थियो त्यसलाई पनि भत्काइसकेको छ भनेपछि जस रिस्क रहेका स्टकहरू एकदमै रिस्की स्टकहरू 4-5 वटा छन्, त्यो सबैलाई नै थाहा छ होइन, मैले मेन्सन गरि नै राखेको हुन्छु कहिलेकाहीँ भिडियोमा। त्यस्ता स्टकहरूबाट टाढा बस्दा नै बेटर हुन सक्छ जस्तो देखिन्छ है त। लास्ट ट्रेडिङ डे एनएबिबिसीमा 7%को इन्क्रिमेन्ट छ। सबैभन्दा ठुलो फल सिन्धु मितेरी डेभलपमेन्टमा देखिन्छ र अरू सबै स्टकहरूमा नर्मलै फल छ, 1% भन्दा बिलोको फल छ है। अर्को छ हामीसँग micro finance sector. Micro finance सेक्टरले all time high brake गरेको छ। अब कस्तो छ भन्नुहुन्छ भने टेक्निकली केही न्युजले असर नगरेको भए एकदमै नै राम्रो पोटेन्सियल थियो है। समहाउ डबल बटमको पनि फर्मेसन्स छ, त्यसपछि यहीँनिर हेर्ने हो भने कप एन्ड ह्यान्डल पनि देखिन्छ। जस बुलिस पर्सपेक्टिभबाट धेरै वेले हेर्न मिल्ने सेक्टर थियो माइक्रो फाइनेन्स, त्यही अनुसार हामीले पनि एनालाइज गरिराखेको सेक्टर हो। तर अब यो जुन ग्रे लिस्टको कुरा छ, यो लेभलको पानी कहाँसम्म आउने हो भन्ने कुरा चाहिँ हामीले होइन एक्ज्याक्टली त्यो चाहिँ एस्टिमेट गर्न मिल्दैन, किनभने मास सेन्टिमेन्ट्सले होइन यो त ठिकै छ नेपाल यस्तै हो भनेर पचाइदियो भने नर्मल भइहाल्यो, ओहो यो त खत्तमै रहेछ, अब फरेन इन्भेस्टमेन्ट पनि नआउने होइन, एसियन डेभलपमेन्ट ब्याङ्कले पनि नहेर्ने, वर्ल्ड ब्याङ्कले पनि नहेर्ने, नेपाल त खत्तमै भएछ भनेर होइन अरू मुलुकहरूले पनि पैसा नदिने, युएसएडको कुरा पनि क्यान्सल भयो, सबै कुराहरू होइन यस्तो यस्तो हुने भयो भनेर सबैमा नेगेटिभिटी भयो भने चाहिँ फेरि त्यो नेगेटिभ सेन्टिमेन्टमा जाने भयो। सो त्यो सेन्टिमेन्ट्सको कुरालाई चाहिँ फर्स्ट डे एनालाइज गरेपछि अलिकति क्लियर पिक्चर हुन्छ होइन। सो अहिलेको लागि हामीले हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरको 5260को रिजनलाई सस्टेन गरुन्जेलसम्म चाहिँ हामी त्यति होइन, 30 टु 60को रिजनलाई सस्टेन गरुन्जेलसम्म त्यति आत्तिनु पर्दैन। त्यसलाई सस्टेन गर्न सकेन भने एउटा बाइङ अपर्च्युनिटी 5050देखि 5100सम्मको दिन सक्छ भनेर हामीले त्यो अनुसारको एनालाइज गरेर चाहिँ माइक्रो फाइनेन्समा लो रिजन आउँदा बाइङ अपर्च्युनिटीको रूपमा पनि हेर्न सकिन्छ है त। र लास्ट ट्रेडिङ डे हेर्ने भने विन नेपाल लघुवित्तले 9.6 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द दिएको छ। उपकार लघुवित्त, सिवाइसिएल, एलएलबिएस लगायतका स्टकहरूमा ठुलो इन्क्रिमेन्ट हामीले पाएका छौँ। र ड्रपमा हेर्ने हो भने जिएसएलबिबी, एफएमडिबिएल, युएसएलबी लगायतका स्टकहरूमा हामीले ठुलो ड्रप पाएका छौँ। अरू सबै स्टकहरूको पोजिसन नर्मल छ। प्रमोटर सेयर्स, कर्पोरेट डिभेन्चर्सदेखि लिएर गभर्मेन्ट बोन्डहरूमा पनि त्यति ठुलो चेन्जेसहरू चाहिँ हामीले केही पनि पाएका चाहिँ छैनौँ है त। ल, हजुरहरूले अब बुझि नै हाल्नुभयो होला होइन, फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफको ग्रे लिस्टमा पर्दाखेरि के कस्तो हुनसक्छ होइन, त्यसपछि अब एसियन डेभलपमेन्ट ब्याङ्कहरूले के कस्तो क्राइटेरियाहरू सेट गर्न सक्छ, एसियन पेसिफिक ग्रुपले के कस्तो होइन अब न्युजहरू ल्याइदिन सक्छ, अब यो ब्ल्याक मनीको केसहरूले गर्दा होइन, टेररिस्टहरूलाई सपोर्ट गरेको कुराहरू, मनी लन्ड्रिङको केसहरू, यस्तै कुराहरूले गर्दाखेरि असर गरेको हो। सो अब मास सेन्टिमेन्ट्सको रियाक्सन के हुन्छ त्यो भोलि हामीले देखि नै हाल्नेछौँ। त्यसपछि के के गर्नुपर्छ भनेर त्यसको बारेमा फेरि नयाँ स्ट्राटेजी बनाएर अगाडि बढ्न चाहिँ सकिन्छ है त। सो अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके, हामी न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। राजा आउने हल्लाले बजार, ओके, बजार अघि नै मैले मेन्सन गरिहालेँ होइन, राजा आउने कुरा, फाइनेन्सियल एक्सन टास्क फोर्सको जुन अहिलेको ग्रे लिस्टको कुरा, यिनीहरूको बारेमा मैले मजाले डिस्कस गरेँ। राधीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। राधीको अहिलेको टेक्निकल पोजिसन ठिकै नै छ, त्यस्तो आत्तिनु पर्ने पोजिसन होइन। 390को रिजनलाई सस्टेन गरुन्जेलसम्म आत्तिनु परेन। राइजमा 420 तोडेन भने एक्जिट पोजिसन हेर्न मिल्छ है त। Thank you very much sir, रिप्लाईको लागि धेरै हदसम्म कुरा बुझियो भन्नुभएको छ। You're welcome. अब बिस्तारै हाम्रो अरू क्लासेसहरू पनि रन हुन्छ होइन, अब त्यसमा हामी इच एन्ड एभ्रिथिङ डिटेलली बुझाएर हजुरहरूलाई चाहिँ एउटा स्ट्राटेजी मेकिङको लागि पनि हेल्प गर्नेछौँ है त। छिटै नै आउँदैछ फिजिकल क्लासेसहरू, टेक्निकल क्लासेसहरू सबै नै हुन्छ, अलिकति टाइम लाग्छ। अब फिजिकल्ली नै जाने भइसकेपछि क्लासेसहरूको लागि भनेपछि 1-2 महिनाको टाइम त अभियस नै हो, लागि नै हाल्छ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Purna Bahadurji. Perfect analysis sir भन्नुभएको छ, thank you so much हजुरलाई। विनोद कुमार सापकोटाजी, सिएलआई लङ टर्मको र 1 इयरको टार्गेट। सिएलआईले राम्रो बोनस डिभिडेन्ड अनाउन्स गरेको छ। अहिलेकै पर्सपेक्टिभबाट हामीले सिम्पली फिबो मात्रै ट्र्याक गरेर एकदमै अल्टिमेटली हजुरको टार्गेट हेर्ने भने 900सम्मको टार्गेट्सहरू सेट हुन सक्छ। 1 इयरको होल्डिङ सिएलआईको भन्नुभएको छ। अब सिएलआईको लागि 1 इयरको होल्डिङ 58 नम्बरसँग छ 2,44,000 युनिट्स र 16 नम्बरसँग छ 2,40,000 युनिट्स है त। Thank you sir भन्नुभएको छ, you're welcome. Grey लिस्टको न्युजले मार्केटलाई कतिको एफेक्ट त 100% हो, गरि नै हाल्छ, अघि नै मैले डिस्कस गरेँ डिटेलमा चाहिँ है त। सिएफसिएलको ट्रेडिङको लागि, सरी, सिएफसिएलमा हजुरले ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने यो लेभलको ग्याप है 540देखि 570को रिजनतिर चाहिँ आयो भने याद गर्नु होला है त। एसएमएचएलको हिजोको भिडियोमा डिटेलली नै छ, हजुरहरूले गएर हेर्नु होला होइन। 65 नम्बरको मेजर होल्डिङ भनेर मैले हिजो क्लियरली नै यो एसएमएचएल, एचआरएल, एनआरआइसी यस्ता स्टकहरू सबै नै डिस्कस गरिएको छ है। केकेएचसीको पनि छ, युएमएचएल, ओके सरी है, यहाँनिर युएमएचएलको बारेमा हेरौँ है त। हिजोको भिडियो सबजनाले हेर्नु होला है, त्यहाँनिर छ धेरै स्टकहरू मेन्सन छ, सिमिलर स्टकहरू रिपिट नगरौँ, भिडियो नै एकदमै लामो हुन्छ होइन। ल युएमएचएलको केसमा चाहिँ के छ भन्दाखेरि 370देखि 75 सस्टेन हुन्छ भने लिनु होला, भएन भने 350तिर कुर्नु होला है त। बाइङको लागि चाहिँ स्टप लस 320को रहन्छ हजुरको है। नमस्कार सर, एसआरएलआई एसजेएलआइसी, एसआरएलआईको हिजोकै भिडियोमा छ, एसजेएलआइसीको बारेमा हामी डिस्कस गरौँ है त। एसजेएलआइसी एकदमै लो रिजनमा छ, फन्डामेन्टल राम्रो स्टक छ, नराम्रो छैन, ठिकै छ। न्युज एन्ड इभेन्ट्सहरूले गर्दा यसलाई पनि अलिकति असर गरेको छ, हजुरहरूले देख्नुभयो होला। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुभएको हो भने 475को ब्रेकआउट होस् अनि 520को टार्गेट राखेर तपाईँले लिन सक्नुहुन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. SBL र प्रभु बाई एसएल भनिदिनु न भन्नुभएको छ। अब लङ टर्म इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट हेर्ने हो भने स्लोली एकुमुलेट गर्न सक्नुहुन्छ। सर्ट टर्म पर्सपेक्टिभ हो भने 275को स्टप लस छ यसमा है। अनि प्रभु ब्याङ्कमा पनि हेर्ने हो भने स्टप लस यही जोन हुन्छ, लोवर रिजन 215को र फर्स्ट टार्गेट 240को छ है। जिएफएलको बाई टार्गेट प्लिज भन्नुभएको छ। जानकी फाइनेन्सको रिट्रेसमेन्टमा हेर्ने भनेको 317देखि 20 सस्टेन हुन्छ भने एडिसन्सको लागि हेर्न पाइयो है त। आइएलआईको भइहाल्यो। एसपिआइएलको सेल टार्गेट हेरिदिनु न भन्नुभएको छ। एसपिआइएलको सेलिङ टार्गेट 1को कुरा गर्ने हो भने 900को रिजन देखिन्छ है।
एनआरआइसीको कहाँ भन्नुभयो सरजी भन्नुभएको छ, हिजोको भिडियो हेर्नु होला। फेरि पनि टार्गेट सुन्न मन लागेको छ भने म फेरि पनि मेन्सन गरिदिन्छु। अल टाइम हाई रिसेन्टको ब्रेक गरेको छ। नेक्स्ट टार्गेट भनेको 1160को लेभल छ है। BN okay, ACL BSL target 1 2। ACL BSL को टार्गेट 1 को कुरा गर्ने हो भने टार्गेट 1 हिट भयो। टार्गेट 2 को कुरा गर्ने हो भने 1300 को छ। टार्गेट लेभल 3 को पनि कुरा गर्नुहुन्छ भने 1430 को रिजन देखिन्छ है। बीएनटी को ब्रोकर होल्डिङ भन्नुभएको छ, बीएनटी बोतल्स नेपाल। ल बीएनटी को 1 इयरको होल्डिङ हेर्ने भने 65 को छ, जम्मा 2600 किता देखाइराखेको छ। बीएनटी को टार्गेटको कुरा गर्नुहुन्छ भने 14,000 हो है इनिसियल टार्गेट चाहिँ। एसएफसिएल, पीएफएल, रुरु, ओके सबैको ब्रोकर होल्डिङ। ल 1 इयरकै हेरिदिउँ है त। एसएफसिएल को 1 इयरको होल्डिङ हेर्नुहुन्छ भने 39सँग छ 83,000। पीएफएल को हेर्नुहुन्छ भने सरी पीएफएलमा एमपीएफएल आइरहेको छ। ल पीएफएल को हेर्ने हो भने 1 इयरको होल्डिङ के छ, 56 को छ 1,05,000 किता 630मा। र रुरु तपाईँको स्टकहरूमध्ये सबैभन्दा फन्डामेन्टल स्ट्रङ देखिएको स्टक यही रुरु मात्रै देखियो है। 6 नम्बरको छ 77,000, 58 को पनि रहेछ 63,000 युनिट छ है त। बीडीसी को बाइजोन एन्ड टार्गेट सर भन्नुभएको छ। बीडीसी को बाइजोन र टार्गेट, बीडीसी को बाइजोनको कुरा गर्ने हो भने 740 आसपास आउँछ भने लिँदा ठिकै हो। 680 को स्टप लस, इनिसियल टार्गेट 930 को छ है त। सो एमडिबी भन्नुभएको छ, MDB Miteri development bank. Miteri development ब्याङ्कको लागि अब बाइङको लागि हेर्दै हुनुहुन्छ भने 680 to 85 को रिजन सस्टेन गर्यो भने लिनु होला, होइन भने अहिलेको लागि वेट गर्दाखेरि बेटर हुन सक्छ है त। सिओआरबिएल अब मैले भन्नै नपर्ने स्टक हो, एकदमै रिस्क टेकर हुनुहुन्छ हजुरहरू होइन। जस हाई रिस्कमा भएको स्टकहरू यिनीहरू भनेको एकदमै नै माथिल्लो लेभलमा छ, पलाउँदा कुन लेभलसम्म आउने हो भन्ने नै होइन, त्यो कुरा एकदमै डिफिकल्ट कुरा छ। 1830 को रिजन सस्टेन हुन्छ भने किन्नु होला, तर 1600 को स्ट्रिक्ट स्टप लस राख्नुपर्छ, 2200 को टार्गेट है। विथआउट स्टप लस त यस्तो स्टक किन्न म रेकमेन्ड गर्दिनँ। जिएमएललाई हेरिदिनु न भन्नुभएको छ, अहिले पनि पाउनुहुन्छ, भोलि केही प्यानिक सेलिङहरू आयो भने पनि अहिले पनि किन्न चाहिँ मिल्छ जस्तो लाग्छ यो स्टक प्रेजेन्ट कन्डिसनमा है त। एमएलबिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। एमएलबिएलको 1 इयरमा हेर्ने भने 52 नम्बरसँग छ 4,27,000 किता है। एमडिबीको मैले मेन्सन गरिहालेँ। अपी होल्डर सेल भन्नुभएको छ। अपी अब सर्ट टर्मको लागि हेर्नुभएको हो भने त सेल गर्दा भयो, मिड टर्म लङ टर्म हो भने होल्ड गर्न सकिन्छ है। Thank you so much हजुरलाई शिशिर सूर्यवंशीजी फर लभ रियाक्सन्स। जिएलबिएसएल एमएलबिबिएलको टार्गेट, जिएलबिएसएलको हेरौँ है त। जिएलबिएसएलको त अब एकदमै हाई पोजिसनमा छ नि, अब यसको त टार्गेट मिट भयो। रिट्रेसमेन्ट 2600 देखि 2500 आउँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ बरु एडको लागि है। ल एमएलबिबिएलमा के छ, एमएलबिबिएलमा चाहिँ अब रिट्रेसमेन्ट ठिकै हो यो लेभलसम्मको, स्टप लस राखेर ट्रेड गर्ने हो भने मिल्छ, होइन भने अहिलेको लागि अलिकति समय वेट गर्दाखेरि बेटर होला। सो एनजिपिएल भन्नुभएको छ, एनजिपिएलमा के छ अवस्था, एनजिपिएलमा पनि ठिकै नै छ, 275 आसपास आउँछ भने तपाईँले 250 को स्टप लसमा ट्रेड गर्न मिल्यो है। Rai Rudra Singhji thank you so much हजुरलाई फर लभ रियाक्सन। बिएफसीको भयो, जिएचएल एसपिडिएल, ओके जिएचएलको हेरौँ है त। ल जिएचएल बाई गर्ने हो भने 240 को ब्रेकआउट होस् अनि किन्नु होला है ट्रेडको पर्सपेक्टिभबाट। एसपिडिएल बाई गर्ने हो भने 340 आसपास आउँदाखेरिको सस्टेन हेर्नु होला, 305 को स्टप लस छ, इनिसियल टार्गेट 385 to 90 है त। एसएडिबिएलको टार्गेट, एसएडिबिएलको टार्गेट 1 भनेको 420, टार्गेट 2 भनेको 460 को रिजन हो है। Glorify God with your inner beauty, thank you so much हजुरलाई फर लभ रियाक्सन। शिखर इन्सुरेन्सको कति छ टार्गेट भन्नुभएको छ। एसआइसिएलको इनिसियल टार्गेट भन्ने हो भने 800 देखि 810 को रिजन हो है। आरएनएलआई 600 हिट गर्ला त, आरएनएलआईको टार्गेट 2 कति त, मजाले टार्गेट 2 नै त्यही हो। रिट्रेसमेन्ट अब गइसकेर उठेको स्टक हो होइन, अब फेरि पनि अब केही लेभलसम्म रिट्रेसमेन्ट जान सक्ला, तर टार्गेट लेभल 2 चाहिँ 600 कै देख्छु म है। कृष्ण अधिकारीजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। मोहन श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. Purnalal Giriji thank you so much for love reactions. र कृष्ण घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला र यहाँ दिएको हाम्रो यो सोसियल मिडिया प्लेटफर्महरूमा फलो गर्न सक्नुहुनेछ है। र यहाँ दिएको यो पेड ग्रुप नम्बरमा यदि इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपको लागि भने you can contact us 9813970059 मा है त। Happy trading.